किन भन्दाखेरि हामी यस भूगोलको मालिक हौँ। भन्नुपर्दाखेरि यो बराहथान क्षेत्रभित्र हामी चाहिँ पिकनिकको आयोजनामा हामी उभिएका छौँ र यो धार्मिक स्थल हो र यो ठाउँ भनेको सबै जाति जनजाति सबै भाषा धर्म र भाषा। अब आगामी दिनहरूमा यो हाम्रो दृश्यलाई निश्चय पनि सञ्चय गरी राख्नुहुनेछ भन्ने आशा राख्दै धेरै कुराहरू चाहिँ नगरौँ, किन भन्दाखेरि यो भाषणभन्दा पनि हामीले धेरै कुराहरू चाहिँ यहाँ प्रस्तुत गर्नु छ होला, त यहाँहरूले सेट गर्नुभएको होला। यसलाई नै चाहिँ तपाईँको हामीले जगमा उभिएर आगामी दिनहरूमा फेरि नमरी बाँचे कालले साँचे फेरि अर्को साल यस्तै गरेर नयाँ नयाँ प्रस्तुतिहरू नयाँ नयाँ खोज मुलुकका चिजहरू लिएर चाहिँ
शुभ मङ्गल, नमस्ते, जेरो।
धेरै धेरै धन्यवाद मिरुल समाज सेवा दाङका सल्लाहकार। मान्छेलाई मात्र, व्यक्तिलाई मात्र नराम्रो लाग्यो, जतिले लगाउनु भएको छ त्यो साथीहरूले गर्व गरेर छाती फुलाउनुहोस् र नलगाएका व्यक्तिहरूले आगामी दिनहरूमा लगाउनेछौँ भन्ने प्रयत्नहरू पनि गर्नुहोस् र हामी पनि लगाउनेछौँ। र आज यो वास्तवमा भन्नुपर्दा मगर कार्यक्रम नभएर हामीले मिरुल समाज सेवा दाङ दर्ता गराउने बेलामा हाम्रो विधानमा पनि उल्लेख छ, कुनै पनि जाति, कुनै पनि पार्टी, कुनै पनि धर्म, कुनै पनि लिङ्ग नछुटाउने र सबैलाई समेट्ने हाम्रो एउटा साझा सङ्गठन हुने भएको हामीले सबैलाई जानकारी छ। तसर्थ पनि सम्पूर्ण साथीहरूले आफ्नो वेशभूषामा नसजिएको हुनसक्छ। म हाम्रो माझमा अतिथिहरू देखिरहेको छु। लुगुम समाज सेवा दाङका अध्यक्ष हाम्रो अत्यन्तै नजिकको, हामी एउटै मात्र कलालाई, एउटै मात्र संस्कृतिलाई अगाडि बढायो भने हामी कुनै हालतमा अगाडि हुँदैनौँ। भूमिलाई मात्र हाम्रो संस्कृति हो भनेर भूमिलाई मात्र नाच्यो भने हामी भूमि हेर्दा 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 हाम्रा आम दर्शकहरू वाक्क हुनेछन्। तसर्थ हामीले हिजोको दिनमा यो 2075 सालको भैलोमा हामीले मिरुल समाज सेवा दाङले के आयोजना गर्यो भने नचारो नाचलाई पुरानो लोप हुँदै गएका छुरे, बुलाउदे, पैसेरी आदिका नाचहरू देखाएका थियौँ। त्यो हामीले कुनै कम्पिटिसन गर्नको निमित्त र कुनै संसद समाजको निमित्त त्यसले त्यो गरेर हामीले यो गर्छौँ भनेर देखाउनको निमित्त गरेका होइनौँ। हामीले एउटा हाम्रो कला, हाम्रो संस्कृतिलाई जोगाइराख्नुपर्छ भन्ने उद्देश्यले मिरुल समाज सेवा दाङले आयोजना गरेका थियौँ। छुरे, पैसेरी, ढिकुरे नाच्ने बेलामा लुगुम समाजले पनि सहयोग गर्नुभएको थियो। हामी एकदमै नजिक छौँ। उहाँहरूले नाच्ने बेलामा उहाँहरूसँग एउटै थालोमा नाच्ने गर्छौँ। मिरुल समाज सेवा दाङ र लुगुम समाज सेवा दाङ एकदमै अत्यन्तै अत्यन्तै हाम्रो राम्रो नाता पनि छ। उहाँ लुगुम समाज सेवा दाङका अध्यक्ष उहाँलाई म माइक हस्तान्तरण गर्न चाहन्छु।
नदेमङ्क आदे हुन्केनङ, नदेमङ्क आदे हुन्केनङ, जीवनला नै तादे हुन्केनङ, दुनियाँ र जो जो गपाङज्यारक नौ ऐज थाथै, दुनियाँ र जो जो गपाङज्यारक नौ ऐज ताथै, जीवनला नै तारे हुन्केनङ, ओके नमी चिमजाइदे फाल जारे हुन्केनङ, नमी चिमजाइदे फाल जारे हुन्केनङ। धन्यवाद सञ्चालकज्यू। आजको यस कार्यक्रममा नेपाल मगर लेखक सङ्घ रोल्पाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार। जेदो जोरले। सायद यो भैली बताएर घाँटी पनि सुकिसकेको छ। गीत गाउनुहोस् भन्नुहुन्छ, गीत पनि आइरहेको छैन, घाँटीले साथ दिइरहेको छैन। फेरि पनि मैले सकेसम्म तपाईहरूलाई एक दुईवटा कविता मात्र सुनाउनेछु, कविता सुनाएर मात्र जानेछु। किनभने मैले अहिलेसम्म हामी मगर भएको कारणले मगर भाषाबाटै पुस्तकहरू निकालिरहेको छु। जिन्दगीलाई जिन्दगीको पाटो मुक्तक सङ्ग्रह छ, हुरुयुङ दुखेको मुटु खण्डकाव्य छ र नेपालीबाट केही गजल सङ्ग्रहहरू छन्, मुक्तक सङ्ग्रहहरू छन्। तपाईहरूलाई सायद मगर भएको नाताले एक दुईवटा मुक्तकहरू सुनाउनेछु मगर खाम भाषाबाट, एक दुईवटा नेपाली भाषाबाट मुक्तकहरू सुनाउनेछु। धेरै बोल्दैन, ती एक दुईवटा रचना सुनाएर मात्र म बिदा हुनेछु। मैले यो संसार छोडी गएँ भने उनलाई बोलिदिनु, सम्झनाको निशानी एउटा वृक्ष रोपिदिनु। मैले यो संसार छोडी गएँ भने उनलाई बोलिदिनु, सम्झनाको निशानी एउटा वृक्ष रोपिदिनु। म यो ब्राह्मणको जुनसुकै कुनामा मरे पनि म यो ब्राह्मणको जुनसुकै कुनामा मरे पनि नेपाली नागरिक हुँ। म यो ब्राह्मणको जुनसुकै कुनामा मरे पनि नेपाली नागरिक हुँ। मेरो लासमाथि राष्ट्रिय झन्डा ओढिदिनु, मेरो लासमाथि राष्ट्रिय झन्डा ओढिदिनु। म पनि अलि बुढो बुढो हुन थालिसके, फेरि पनि भर्खरका युवा युवतीहरूको लागि लेखेको एउटा छ। सायद मैले देखेको छु युवा युवतीहरू पनि हुनुहुन्छ। यो पनि अलि पहिले लेखेको, अहिले अहिले लेखेकाहरू पनि छन्, सायद दिमागको मेमोरीमा सेभ गर्न सकिरहेको छैन। लुकी लुकी मनमुटु साटी जानेको, लुकी लुकी मनमुटु साटी जानेको, जाँदा जाँदै दोबाटोमा फाटी जानेको, लुकी लुकी मनमुटु साटी जानेको, जाँदा जाँदै दोबाटोमा फाटी जानेको, नगर भरोसा निष्ठुरीको भनेकै थिए, नगर भरोसा निष्ठुरीको भनेकै थिए, मिरमिरेमा चिरेनेटो काटी जानेको, मिरमिरेमा चिरेनेटो काटी जानेको। यो पनि नेपालीकै मुक्तक हो। अब तपाईहरूलाई मगर तपाईहरू लङाली डेमनी प्यासी युङ हरर ओताको याद हुकिनमी, प्यासी युङ हरर ओताको याद हुकिनमी।
दाङ
आउ त बताके फेरि जसले तब खाम निकै कविता, गद्य कविता, यो गद्य कविता, कविताको विधाहरू धेरै छन्। अहिले चाहिँ यो मुक्तकलाई पनि छोटो कविताको अंशमै मान्छन्। फेरि पनि मैले गद्य कविता एउटा सुनाउँछु तपाईँहरूलाई, सुनाउनेछु। देखिरहेको छु मैले त्यसमा गन्तव्यको महान मन्जिल पुग्नु छ त्यहाँ नअस्ताउँदै डाँडा माथिको घाम, पुग्नु छ त्यहाँ नअस्ताउँदै डाँडा माथिको घाम, र बनाउनु छ जीवनको नवीन संसार, माथिको घाम र बनाउनु छ जीवनको नवीन संसार। आऊ साथी, आऊ साथी, तिमी पनि राजी छौ भने, आऊ साथी तिमी पनि हित छौ भने, सँगै यात्रा गरौँ त्यहाँसम्म, सँगै यात्रा गरौँ त्यहाँसम्म। यो अरू युङलाई बसाइ सर्यो मी रमणा चिठी गुर्दे, अरू युङलाई बसाइ सर्यो मी तापजैसँग नङ आउ गायुङला हाल। रमणा चिठी गुर्दे अरू युङलाई बसाइ सर्यो मी तापजैसँग नङ आउ गायुङला हाल। आउ गायुङके ननारीलाई उरिङ्क उरिङ्क क्या देवाने काँसाइ चुरा सेउतारेले आछ्यौँ। आउ गायुङके ननारीलाई उरिङ्क उरिङ्क क्या देवाने काँसाइ चुरा सेउतारेले आछ्यौँ। होकाइ तापजै सँगनङ, होकाइ तापजै सँगनङ आउ गा जिन्दगीलाई हाल। गाउ गा जिन्दगी के सर्क सर्क रास्यु आधा कथा सेउतारेले, आउ गा जिन्दगी के सर्क सर्क रास्यु आधा कथा सेउतारेले, सर्क सर्क रास्यु आधा कथा सेउतारेले। पारै धन्यवाद, आजै धन्यवाद।
नेपाल रोल्पा जिल्लाको सहसचिव उहाँले अत्यन्तै भाव छुने गरी, मन छुने गरी आफ्नो शब्दहरू, आफ्नो कविताहरू लेख्नुहुन्छ। मैले सामाजिक सञ्जालको रूपमा फेसबुकहरूमा उहाँको कविताहरू, उहाँको गजलहरू अत्यन्तै खोजी खोजी हेर्ने गर्छु, किनकि उहाँले एकदमै एकदमै जीवनमा पर्ने, एकदमै आफ्नो भोगेका कुराहरू लेख्नुहुन्छ। तपाईँहरू माझ पनि यस्तै यस्तै मिठा मिठा गजलहरू, यस्तै यस्तै कविताहरू राखेर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आयोजना गरेको नचाहरू टिम गइसकेपछि पनि हामीले मिरुल समाज सेवा दाङलाई जीवित राख्न अगाडि बढ्नको निमित्त उहाँहरूको प्रोत्साहन र उहाँहरूको साथले गर्दा हामी अगाडि बढेका थियौँ। र बाटाहरू पनि हाम्रो मिरुल समाज सेवा दाङका अध्यक्षको बुवा पहिले कुनै बेलामा पहिले हुँदैछ। हाम्रो तयारी हुँदै गर्दासम्म तपाईँहरूले अलिकति धैर्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दै जल जलको शिरमा सिस्ने स्वर्गद्वारी लेखमा यस्ता गुनगुनाउनु हुनेछन्। मलाई गाउन त आउँदैन, मात्र सुनेको भरमा गाएको हो। उहाँहरूले यस्तै बाकाहरू गुनगुनाउनु हुनेछ, नाच्नुहुनेछ। यो गाउने हुने बेलामा हाम्रो केस नेपाल च्यानलबाट, टिभी च्यानलबाट आउनुभएका हाम्रो कृष्ण दाईले अत्यन्तै राम्रो तरिकाले खिच्नुहुनेछ। गर्दै अहिलेको भर्खरै हाम्रो मिरुल समाज सेवा दाङका कलाकार भाइ बहिनीहरू नाचेको गीतमा धमौलीको बजार भन्ने बोलको गीतमा हाम्रो पहिलो गुरु मिरुल समाज सेवा दाङको पहिलो गुरु नन्दबहादुर रोका मगरज्यूले सिङ्गो रु 500 रुपियाँ दिनुभएको छ। उहाँलाई तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दै मिरुल समाज सेवा दाङका कलाकार अनमोल बुढा मगरज्यूलाई ग्रहण गरिदिनु हुनको निमित्त आजको प्रमुख अतिथि तथा मिरुल समाज सेवा दाङका सल्लाहकार, वरिष्ठ सल्लाहकार अनसिंह बुढा मगरज्यूलाई हाम्रो मिरुल समाज सेवा दाङका दाङ गोराई उपमहानगरपालिका समिति दाङ सम्मान पत्र, हामीले उहाँलाई सम्मान पत्र दिन लागेका हौँ र मिरुल समाजको आयोजनामा यही मिति, यही 2075 सालको शुभ दीपावलीको पावन अवसरमा 18 मगरातभित्र रहेको अलौकिक दुर्लभ छुरे पैसरी दुलौटे सांस्कृतिक नाच कार्यक्रमलाई सक्रिय सहभागिता जनाउँदै सहयोग स्वरूप उहाँले सिङ्गो रु 27,500 प्रदान गरी कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नका लागि अतुलनीय योगदान तथा सहयोग पुर्याउनु भएकोमा उच्च मूल्याङ्कनको कदर गर्दै घोराही उपमहानगर श्री अनसिंह बुढा मगरज्यूप्रति हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै उत्तर उत्तर प्रगति र उज्जवल भविष्यको कामना साथ यो सम्मान पत्र प्रदान गरिएको छ। भगवान बुद्धको आशीर्वादले यहाँको जीवन मङ्गलमय रहोस् भन्ने शुभकामना सहित आगामी दिनहरूमा पनि हामी प्रति तपाईँको सहयोग र साथ रहिरहनेछ भन्ने शुभेच्छा राख्दछौँ भन्दै प्रमुख अतिथि राजबहादुर गर्दी मगर हामीले दुई तिहाईमा बाँडेका थियौँ, त्यसको लागि पछि ऊ गर्नेछ। मिरुल समाज सेवा दाङका कलाकार बहिनीहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु र सबैजनाले ताली पड्काउनलाई चाहिँ कन्जुसाइ नगर्नुहोला। यो हाम्रो उहाँको 10,050 प्रदान गर्नुहुने हाम्रो मिरुल समाज सेवा दाङका सदस्य, हाम्रो मिरुल समाजप्रति अत्यन्तै चिन्तन गर्नुहुने, हामीलाई साथमा साथ र काँधमा काँध दिनुहुने सदस्य श्री प्रेमबहादुर बुढा मगरज्यूलाई आफ्नो प्रमाणपत्र लिइदिनु हुनको निमित्त हार्दिक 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 अनुरोध गर्न चाहन्छु र सबैले अध्यक्षज्यूबाट गोसल्ला उठाइ र कलाकार बहिनीहरूबाट टिका लगाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु र सबैजनाले काटेर यस लगतै फेरि हामीलाई दान गर्नुहुने, दक्षिणा गर्नुहुने मिरुल 55 रुपियाँ हामीलाई प्रदान गर्नुभएको थियो। त्यसको निमित्त उहाँलाई सम्मान पत्र लिइदिनु हुनको लागि श्री रामधन बुढा मगरज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दै तालीको गटगटाट दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मिरुल समाज उहाँहरूलाई सम्मान पत्र दिइराख्नु भएको छ र हामी इटा भट्टा उद्योगका प्रोपराइटर मोहन गर्दी मगरज्यूले हामीलाई सहयोग गर्नुभएको छ, दान गर्नुभएको छ, दक्षिणा गर्नुभएको छ। उहाँले हामीलाई सिङ्गोहरू 15,555 रुपियाँ दिनुभएको थियो। उहाँलाई पनि तालीले स्वागत गरिदिनु होला र उहाँलाई यो सम्मान पत्र लिइदिनु हुनको निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। 15,555 लगतै उहाँ सँगसँगै उहाँको धर्मपत्नी पनि आएको भन्ने हामीलाई जानकारी भए अनुसार उहाँलाई पनि यो सम्मान पत्र लिइदिनु हुनको निमित्त दुवै जोडीलाई यहाँ हार्दिक अनुरोध गर्न चाहन्छौँ। मिरुल समाज सेवा दाङ आगामी दिनहरूमा पनि तपाईँहरूसँग सहयोगको ऋणी छौँ। तपाईँहरूको जीवन सुखमय रहोस्। आगामी दिनहरूमा तपाईँहरूले चालेका पाइलाहरूले दान गर्नुभएको थियो, दक्षिणा गर्नुभएको थियो र हामी मिरुल समाज सेवा दाङले सम्मान पत्र दिँदै गर्दा उहाँलाई अलिकति व्याख्या गर्नुपर्दा मिरुल समाज सेवा दाङको सल्लाहकार हुनुहुन्छ। उहाँ 18 मगरातका केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ, केन्द्रीय सदस्य पनि हुनुहुन्छ, हाम्रै मिरुले दाजु हुनुहुन्छ। उहाँले हामीलाई दान गर्नुभएको थियो, दक्षिणा दिनुभएको थियो, तर उहाँको धर्मपत्नीको नाममा बनाइएको थियो। हामीले उहाँ आज आउन अलिकति सहज नभएको कारण तुलसीपुरबाट यहाँ आउनलाई अलिकति यातायातहरूको कमजोरीले गर्दा उहाँ आइपुग्नु भएको छैन, तर पनि उहाँको पतिलाई हामीले यो सम्मान पत्र दिन लागिरहेका छौँ र उहाँले मगरले सिंह रूप 15,155 रुपियाँ प्रदान गर्नुभएको थियो। उहाँलाई पनि यो मिरुल समाज सेवा दाङले सम्मान गर्न गइरहेको छ र यो तालीले स्वागत गरिदिनु होला र बहिनीहरूलाई टिका लगाउँदै अध्यक्षज्यूलाई दोसल्ला अर्पण गर्दै उहाँलाई यो हाम्रो पूर्व पञ्च प्रधान हुनुहुन्छ, मिरुलमा प्रधान समेत खानुभएको छ। उहाँलाई ताली बजाएर स्वागत गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। दुर्लभ हुने गएको यो साइला दाई गीतमा, साइला दाई बाकामा उहाँहरूले अहिले एकछिनपछि तपाईँहरू माच गाउनुहुनेछ। अघि पनि अलिकति सुनाएको छु, अघि पनि अलिकति भनेको छु, त्यस्तै त्यस्तै बाकामा हार्दिक अनुरोध गर्दै सबैजनाले तालीको गुनगुनाट दिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई यो सम्मान पत्र दिइदिनु हुनको निमित्त म मिरुल समाज सेवा दाङका वरिष्ठ सल्लाहकार अनुसिंह बुढा मगर र आजको प्रमुख अतिथिलाई घोराही दाङ प्रशंसा पत्र श्री अमित बुढा मगरज्यूलाई यहाँ हार्दिक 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 अनुरोध गर्न चाहन्छु। घोराही 13बाट शुभ दीपावलीको 2075 पावन अवसरमा यस मिरुल समाज सेवा दाङको आयोजनामा आयोजित देउसी भैलो कार्यक्रमलाई भव्य एवं सभ्य रूपमा सम्पन्न गर्न कलाकारको रूपमा यहाँले निर्वाह गर्नुभएको भूमिकाको उच्च प्रशंसा गर्दै यो प्रशंसा पत्र प्रदान गर्दछौँ। साथै आगामी दिनमा पनि हामी यहाँबाट निरन्तर सहयोगको अपेक्षा गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यस्तो लेखेका थिए र लगत्तै उहाँलाई प्रशंसा पत्र दिइसकेपछि म अब श्री तस्बिरहरू कैद गरिदिनु हुनेछ भन्ने हार्दिक अपेक्षा राख्दै केएसटिभी नेपालका दाइलाई पनि म हार्दिक हार्दिक कृष्ण घरती मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु र यस पश्चात श्री विकास बुढा मगरज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो भैलो सहजै रूपमा सम्पन्न गर्न अलिकति कठिन नै हुन्थ्यो र श्री यहाँ उपस्थित भइदिनु हुनको निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। प्रशंसा पत्र दिइदिनु हुनको निमित्त मिरुल समाज सेवा दाङका अध्यक्ष प्रशंसा पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दै अब यस पश्चात श्री खुसी दसौँदीलाई पनि हामी प्रशंसा पत्र लिइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्ने। खुसी दसौँदीको प्रशंसा पत्र हाम्रो मिरुल समाज सेवा दाङका समाज सेवा मनिषका बुढा मगरज्यू र हार्दिक अनुरोध गर्दै मिरुल समाज सेवा दाङद्वारा दिइएको यो प्रशंसा पत्र। यसै गरी श्री मौसम रोका मगर उहाँलाई मैले अलिकति व्याख्या गर्न चाहन्छु। मिरुल समाज सेवा दाङको प्रशिक्षिका हिमा रोका मगरज्यूको जेठी छोरी हुनुहुन्छ। उहाँले सम्मान गरिरहेका छौँ, उहाँहरूले दिएको योगदानको कदर गर्दैछौँ। प्रशंसा पत्र लिइदिनु हुनको निमित्त श्री एलिसा थापा मगर हाम्रो मिरुल समाज सेवाको कलाकार ज्यूलाई दिइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी सन्जु बुढा मगरज्यूलाई पनि आफ्नो प्रशंसा पत्र लिइदिनु हुनको लागि हार्दिक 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 अनुरोध गर्न चाहन्छु। र यो प्रशंसा पनि हामी प्रशंसा हाम्रो यो प्रशंसा पत्र प्रशंसा हार्दिक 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 ज्यूलाई पनि हार्दिक अनुरोध गर्दै हाम्रो प्रशंसा प्रदान गर्दै हुनुहुन्छ। सबैजनाको तालीको आवाज मैले अलिकति सुनिरहेको छैन, उहाँहरूलाई यो त्यत्तिकै कागजको रूपमा होइन गर्दै हामी पक्कै पनि आजको दिन सक्सेस हुने थिएनौँ र हामी मिरुल समाज सेवा दाङलाई अत्यन्तै सहज तरिकाले अगाडि बढाउनु भएको थियो। त्यसैको निमित्त प्रशंसा पत्र दिँदै सबभन्दा कान्छी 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 कलाकार सायद होला मेरो जेठी छोरी पनि हो, ऊ मिरुल समाज सेवा दाङको सबभन्दा कान्छी र आफ्नो कला प्रस्तुत गर्नुभएको थियो। मिरुल समाज सेवा दाङको 2075
दर्शाउनुको लागि खास गरेर 18 मङ्गरातको संस्कारलाई अगाडि बढाउनुको लागि, लोप हुनु नदिनुको लागि आवश्यकता थियो। त्यसै सन्दर्भमा अहिले हाल थबाङ गाउँपालिका वडा नम्बर 3 भित्रवन पुरानो 7 नम्बरका साथीहरूले हामीले निमन्त्रणा गर्यो। हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ आउनुभयो। जो कार्यक्रम उहाँले तयार गरेको अनुसार हाम्रो विधानमा पनि लेखेको अनुसार पैसेरी, छुरे, डुलाउटे र सँगसँगमा भैलेरी कार्यक्रम हामी दाङ मिरुल समाजको संयोजकमा हामीले सञ्चालन गरेका थियौँ।
आजको कार्यक्रम समापन गरिदिनु हुनको लागि उहाँलाई माइक हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु। हवस्, नमस्कार, जय।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस 2075 सालको शुभ दीपावलीको अवसरमा जुन हामीले भैलो देउसी कार्यक्रमहरू राखेका थियौँ, जस देउसी भैलो कार्यक्रमलाई समापन गर्ने यस समापन कार्यक्रममा आसीन हुनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथि र आमन्त्रित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यस हाम्रो यतिखेर हामी यस मिरुल समाज सेवा दाङको आयोजनामा आयोजक गरिएका यस विभिन्न लोप हुँदै गरेका जुन सांस्कृतिक र कलाहरूले प्रदर्शन गरेका थियौँ, छुरे, पैसेरी, डुलाउटे आदिका नाचहरू प्रदर्शन गरिरहेका थियौँ, जसको समापन गर्ने कार्यक्रममा उपस्थित भएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम म यस मिरुल समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद, नमस्कार टक्र्याउन चाहन्छु। र आजको यस औपचारिक कार्यक्रमलाई यही अन्त्य गर्दै अनौपचारिक कार्यक्रम अझ पनि छलफल गर्दै गरौँला, भलाकुसारी गर्दै गरौँला भन्दै औपचारिक कार्यक्रमलाई यसैमा अन्त्य गर्दछु। हवस्, धन्यवाद।
नटाहरू नाचहरू हेर्न सक्नुहुन्छ। केएसटिभी नेपाल सब्सक्राइब गरेर त्यहाँ हेरिदिनुको लागि पनि विनम्र अनुरोध गर्दै केएसटिभी नेपालबाट पाल्नुभएका हाम्रा भाइ कृष्ण कार्की मगरलाई पनि धेरै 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 धन्यवाद दिँदै हाम्रो मिरुल समाज सेवा दाङले अब इन्जोय गर्ने मौका।